नेपालमा मंगलबार थप 260 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,470 पुगेको छ। त्यस्तै थप 113 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,73,455 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा हालसम्म 3036 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 1979 जना आइसोलेसन र 69 जना क्वारेन्टाइनमा छन्। त्यस्तै 22,94,067 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ।
प्रदेश सरकार लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय बमोजिम प्रदेश सभाको चालु अधिवेशन अन्त्य गर्नका लागि मान्य मुख्यमन्त्रीबाट अनुरोध भई आए अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम सम्वत 2077 साल चैत्र 24 गते मङ्गलबार राति 12 बजेदेखि प्रदेश सभाको चालु सातौं अधिवेशनको अन्त्य गरेको छु। धर्मनाथ यादव, प्रदेश प्रमुख, मिति 2077 12 24 गते। मान्य सदस्यहरू, सभा सम्पन्न भयो। सबैलाई धन्यवाद।
मंगलबार बसेको प्रदेशसभाको बैठकमा सभामुख पूर्णबहादुर घर्तीले सभा अन्त्य सम्बन्धी प्रदेश प्रमुख धर्मनाथ यादवको पत्र सभामा पढेर सुनाउनु भएको थियो। सभा अन्त्य गर्न सोमबारको मन्त्री परिषदको बैठकले सिफारिस गरेको थियो। पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपा मिलेर एमाले नेतृत्वको सरकार ढाल्ने तयारी रहेको चर्चा चलेको छ। यहीबीच प्रदेश सरकारले अधिवेशन अन्त्य गरेको हो। चैत्र 18 गतेबाट सुरु भएको सातौं अधिवेशन 5वटा बैठक बसेर अन्त्य भएको सभामुख घर्तीले बताउनुभयो।
सरकारलाई म आग्रह गर्न चाहन्छु, यो अधिवेशन आफैमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण अधिवेशनको रूपमा र यो विधेयक अधिवेशनका रूपमा यसलाई लिएर अगाडि बढ्न पर्ने जो बेला आज एकाएक अत्यन्तै छोटो समयमा यो हाउस फेरि अन्त्य गर्न खोजिएको चाहिँ छ कि जहाँ जनताको आवाजलाई मुखरित गर्ने ठाउँ जो संसद हो र आज यहाँ धेरै कुराहरू चाहिँ छलफल गर्न पर्ने जो विषयवस्तु र आफैमा पनि अत्यन्तै एउटा महत्त्वपूर्ण विधेयकहरू आउनुपर्ने जो बेला हामी जसका कारणले गर्दा हिजो मात्रै धेरै कुरा मुख्यमन्त्रीजीले राख्नुभएको चाहिँ छ। हामीले धेरै कानुन बनायौँ भनेर भन्दै गर्नुहुन्छ, तर धेरै कानुन गराउँदै गर्दा तर अत्यन्तै महत्त्वपूर्ण कानुनका अभावका कारणले गर्दा फेरि यो प्रदेश सभा फेरि अर्को तपाईँको चाहिँ कमजोर र अर्को दलदलमा फस्न गइरहेको हामीले बुझिरहेका चाहिँ छौँ। जसका कारणले गर्दाखेरि अहिले जुन ढङ्गको जनशक्ति आज यो प्रदेशमा रहेको चाहिँ छ, तहगत संरचनामा रहेका चाहिँ छ, तर अहिले पनि हामी देखिरहेका चाहिँ छौँ त्यो संरचनाका त निर्माण भएका चाहिँ छन्, तर जनशक्ति अभावका कारणले गर्दा यो प्रदेशले आफ्नो प्रगति देखाउन सकिरहेको अवस्था चाहिँ छैन। धेरै कुराहरू चाहिँ राखिएको चाहिँ छ। हामीले अहिले त्यसैले म के आग्रह गर्न चाहन्छु भने जसरी जनताको आवाजलाई मुखरित गर्ने ठाउँलाई एकाएक फेरि चाहिँ तपाईँको चाहिँ यो सभालाई अन्त्य गर्न खोजिएको चाहिँ छ, यो निश्चय पनि लोकतन्त्रको मूल्य र मान्यता विपरीत आज चाहिँ आएको कुरा हामीले महसुस गरेका चाहिँ छौँ। म सभामुख महोदय म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै बेला केही समय अगाडि जुन बेला तपाईँको चाहिँ एकाएक प्रतिनिधि सभा विघटन गरियो, जसका फलस्वरूप आज हामीले हेऱ्यौँ कि त्यो जुन किसिमको एउटा चाहिँ केन्द्रमा र केन्द्रीय राजनीति देखिएको चाहिँ थियो र त्यसको चाहिँ फेरि चाहिँ असरहरू फेरि यहाँ पर्न खोजेको चाहिँ छ। हिजो मात्रै मुख्यमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो त्यो केन्द्रीय छाडातन्त्रमा हामी किन फस्ने, हामीले यो प्रदेशलाई कसरी गति दिने, यो प्रदेशको कसरी चाहिँ तपाईँको चाहिँ विकास गर्ने भनेर भन्दै गर्दा आज आफै उहाँ स्वयं त्यही तपाईँको चाहिँ केन्द्रीय राजनीति, त्यही केन्द्रीय छाडातन्त्रमा चाहिँ फसेकै कारणले गर्दाखेरि उहाँ सबभन्दा बढी त्यही केन्द्रित भएका कारणले गर्दाखेरि आज प्रदेशले गति दिन नसकेको कुरा सभामुख महोदय हामीले महसुस गरेका चाहिँ छौँ।
तर अहिले सुनिँदैछ आजबाट संसद स्थगन हुँदैछ र यो बडो दुःखको कुरा हो। र यो संसदबाट सरकारहरू किन तर्सिन्छन्?
किन आतंकित छन्? जनताको सार्वभौम सत्ता, जनताका मतहरू, विचारहरू, लोकतन्त्रलाई, राष्ट्रियतालाई मजबुत गराउने संस्थाहरूबाट किन आतंकित भइरहेका छन्? यो एउटा गम्भीर प्रश्न भएको छ। सङ्घको प्रतिनिधि सभा विघटन भयो, संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। आज सङ्घीय संसदलाई सरकारले बिजनेस दिइराखेको छैन। राष्ट्रिय सभाको सञ्चालन भयो, चारवटा बैठक बसेर राष्ट्रिय सभा स्थगन भयो। अध्यादेशहरूबाट देश चलाउन खोजिँदैछ, दलहरू सम्बन्धी ऐनहरू ल्याइन्छ, संवैधानिक निकायका नियुक्तिहरू गरिन्छ, अड्डा अदालतहरूमा सेटिङहरूका कुराहरू चलिरहेका छन् र त्योभन्दा भिन्न र पृथक छु भन्ने अहिले प्रदेश सरकारले आज फेरि संसदलाई स्थगन गर्न खोज्दैछ। यो आतंकित किन, यो तर्सित किन? कतै अविश्वासको प्रस्ताव आउन लाग्यो भन्ने कुराबाट सशङ्कितले हो? यदि त्यसो हो भने लोकतन्त्रमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यसको सामना गर्ने आँट छ, हिम्मत छ भनेर सरकारका मुख्यमन्त्रीले हिजै भनिराख्नु भएको छ। त्योबाट किन तर्सिनु पर्यो? त्यसका अन्य उपायहरू पनि छन्। त्यस कारणले गर्दा यो संसदलाई निरन्तर रूपमा चल्न दिनुपर्छ र यो राष्ट्रिय रूपमा जुन राजनीतिक तरलता र समस्याहरू देखा परिरहेका छन्, यो स्थितिमा लुम्बिनी प्रदेशले एउटा नमुना दिन सक्नुपर्छ, यसरी पनि संसद चल्छ भनेर प्रतिपक्षले अहिले भनिराखेको छ कि हामी सरकारलाई सहयोग गर्न तयार छौँ, हामीलाई अदालतको निर्णयबाट हामी अलग पार्टी भएका छौँ, फेरि पनि हामी सरकारमा सामेल छौँ र अहिले सत्ता पक्षको रोमा बसिरहेका छौँ, ताकि प्रदेशको यो जिरोबाट सुरु भएको प्रदेशले केही गर्न सकोस् भन्ने नै हो। यसबाट तर्सित किन हुनु पर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदानबाट ल्याएको हो। यो चाहिँ यो व्यवस्था पछाडि राजनैतिक आन्दोलनले पूर्णता पायो। अब समृद्धिको यात्रामा हामी अगाडि बढ्नुपर्छ र संविधानमा लेखिएको समाजवाद प्राप्तिको दिशामा अगाडि जानुपर्छ भनेर नै देशका सबै वामपन्थी दलहरू मिलेर एउटै घोषणापत्रको आधारमा हामीले निर्वाचन लडेका हौँ। नेपाली जनताले 2/3 आधारमा विश्वास पनि व्यक्त गरे र यो विश्वासलाई हामीले 3 वर्षको अवधिभित्रमा हामीले के कस्ता उपलब्धिहरू गर्यौँ भन्ने कुरा आज छातीमा हात राखेर सोध्न आवश्यक छ। आज लोकतान्त्रिक मूल्य मान्यताहरूलाई, संस्थागत मूल्य मान्यताहरूलाई एउटा कुन ढङ्गले सञ्चालन भयो, आज हामीले फर्केर हेर्नुपर्छ।
त्यसअघि बैठकमा कंग्रेस र माओवादीका प्रदेशसभा सदस्यले आफूमाथिको अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेको आरोप लगाएका थिए। त्यस्तै उनीहरूले मुख्यमन्त्रीले नै प्रदेशसभालाई कमजोर बनाउन खोजेको आरोप लगाए। बैठकमा नेकपा माओवादी केन्द्रको संसदीय दलको चैत्र 13 गतेको निर्णय अनुसार दल परित्याग गरेका रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 खका दधिराम न्यौपाने र गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 खका दिनेश पन्थीको पद रिक्त भएको जानकारी गराएको थियो।
सदस्यहरू, अब म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालय लुम्बिनी प्रदेश सभाको चनम 9 मिति 2077 12 22 को पत्र अनुसार सो दलबाट प्रदेशसभा सदस्य पदको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 2 बाट निर्वाचित मान्य सदस्य श्री दधिराम न्यौपाने र गुल्मी क्षेत्र नम्बर 2 2 बाट निर्वाचित मान्य सदस्य श्री दिनेश पन्थीलाई प्रदेशसभा नियमावली 2074 को नियम 190 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 को उपदफा 1 र 2 एवं दफा 32 को उपदफा 1 को खण्ड ख बमोजिम नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेशसभा सदस्य पदमा नरहने व्यवस्था भए अनुरूप नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कार्यालयको निर्णयको जानकारी तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालय लुम्बिनी प्रदेश सभाको मिति 2077 चैत्र 13 गतेको संसदीय दलको निर्णय अनुसार उहाँहरूलाई संसदीय दलको सदस्यबाट हटाइसकेको बेहोराको सूचना सोही ऐनको दफा 34 को उपदफा 1 बमोजिम लुम्बिनी प्रदेश सभा सचिवालयमा प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 191 बमोजिम मान्य सदस्य श्री दधिराम न्यौपाने र मान्य सदस्य श्री दिनेश पन्थीको दल त्याग सम्बन्धी सूचना सभालाई जानकारी गराउँदछु।
दुवै प्रदेशसभा सदस्यले माओवादी परित्याग गरी प्रधानमन्त्री केपी ओलीको नेतृत्वको पार्टीमा केन्द्रीय सदस्य बनेका छन्। दुई प्रदेशसभा सदस्य कारबाहीमा परेसँगै लुम्बिनी प्रदेशमा अब प्रदेशसभा सदस्यको संख्या 85 भएको छ। माओवादी केन्द्रका 20 सांसदबाट 18 जना भएका छन्।